My goodness, my goodness, मेरो प्रिडिक्सनको त मा बहन गरिदियो बे, मा बहन। Why Barcelona, why Hansi Flick against me? 4-2ले जित्न सकिन्थ्यो, 5-2ले जित्न सकिन्थ्यो, 5-3ले जित्न सकिन्थ्यो, 1-2ले जित्न सकिन्थ्यो, वाइ 3-2 नै? मलाई जति दुःख रियल म्याड्रिडले हारेको लागेको छैन, त्यतिभन्दा बढी दुःख मेरो प्रिडिक्सनको मा बहन भएको लागेको छ क्या। एनिवे गाइज, यो प्रिडिक्सन गर्नुभन्दा पहिला मैले के के कुरा भनेको थिएँ भन्ने कुरा अहिले चाहिँ म कुरा गर्ने नै छु। जसले जसले चाहिँ मेरो रेगुलर भिडियो हेर्नुहुन्छ उसलाई त थाहा नै छ। And guys, obviously well deserving र सुपर कप the स्पानियाको च्याम्पियन बनिसकेको छ बार्सेलोना, जो चाहिँ आकाशमा उडिरहेको थियो, जो चन्द्रमा नछुँदासम्म फ्याक भएन र चन्द्रमा टिपेर चाहिँ आफ्नो होममा फिर्ता भएको छ। त्यसको लागि बार्सेलोनालाई धेरै धेरै बधाई छ र बार्सेलोनाको फ्यानहरू अभियसली तपाईँ डिजर्भ गर्नुहुन्छ कि सेलिब्रेट गर्न। र यो सक्सेस अनि यो सेलिब्रेसन जुन तपाईँको मुहारमा चमक आइरहेको छ, त्यो 9-10 वर्षको जुन बार्सेलोनाको जुन एउटा चलिरहेको थियो स्ट्रगलिङ टाइम, त्यसपछि हान्सी फ्लिक आइसकेपछि जुन तरिकाको एकाडेमीको प्लेयरहरूलाई लिएर जुन अहिलेको स्क्वाड हेर्नुहुन्छ भने इच एन्ड एभ्री प्लेयर तपाईँ एभरेज लाग्छ तर पनि रिजल्ट निकालिरहेको छ, तपाईँलाई खुसी ब्याक टु ब्याक दिइरहेको छ। त्यसको एउटै श्रेय जान्छ, त्यो हो हान्सी फ्लिक। अझ अभियसली जबसम्म बार्सेलोनामा चाहिँ हान्सी फ्लिक रहन्छ तबसम्म रियल म्याड्रिडको लागि यस्ता नाइटमेयरहरू बारम्बार आउनेछन् भन्ने जस्तो भाइब्स दिइसकेको छ। 6वटा एल क्लासिको खेलेको छ, 6वटामा 5वटा एल क्लासिको जितेका छन्, त्यसमा पनि 3टा फाइनल भनेपछि योभन्दा क्रेजी स्टार्ट के हुनसक्छ एउटा म्यानेजरको लागि, त्यही पनि यति राइभलको लागि यस्तो गुड स्टार्ट निकाल्छ भने। अनि त्योभन्दा पनि उसको आफ्नो एज अ करियरको कुरा गर्ने हो भने फाइनलमा 100% एकुरेसी क्या, जुन 0 लस। भाइ साहब यार, यो हान्सी फ्लिकलाई माने क्या, मैले माने क्या लिटरली होइन। यो स्क्वाडको श्रेय कति कुराहरू जावी हर्नान्डेजलाई पनि जान्छ, बट गाइज यसलाई जुन तरिकाको अहिले बार्सेलोनाको जुन फाइनेन्सियल कन्डिसन छ, जुन तरिकाको ट्रान्सफर मार्केटमा जान्छ, त्यसपछि स्काउटिङ गरेर हुन्छ नि एकदमै जति सक्दो एकदमै कम पैसामा चाहिँ एउटा क्वालिटी प्लेयर ल्याएर त्यसलाई म्यानेज गर्न सिक्छ, जुन स्क्वाड दिएको छ हुन्छ नि अहिलेको बार्साको जुन कन्डिसन छ नि त्यो कन्डिसनमा म्यानेजरै सर्भाइभ हुन सक्दैन क्या। त्यस्तो अवस्थामा back to back domestic treble जिताएको यो पटक पनि त्यो झल्को दिने खालको पर्फर्मेन्स दिइरहेको छ। त्यो कुराले गर्दा सबैभन्दा बार्सेलोनाको फ्यानहरूले यो सक्सेसको यो सेलिब्रेसन गर्न पाउनु, यो सबैको श्रेय चाहिँ सबैभन्दा पहिला चाहिँ मलाई चाहिँ लाग्छ स्पेसल्ली हान्सी फ्लिकलाई दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि कुरा गरौँ हाम्रो हिजो म्याचको भएको पर्फर्मेन्स वाइज अथवा हिजो म्याचको फुल समराइजको कुरा गर्नु त obviously as a neutral fan, as a कसैले हेर्नुभयो भनेपछि म्याच हेर्नुभयो भने अति नै इन्टरटेनमेन्ट थियो होइन। अभियसली हामीलाई एल क्लासिको भन्ने बित्तिकै हाना हान ताना तान ततर मम गरेको हेर्न पाइँदैन, त्यो चाहिँ हल्का कम भयो हिजोको म्याचमा। तर गोल वाइज कुरा गर्ने हो भने 5 गोल भनेको जुन ह्युजै हो होइन, न्युट्रल फ्यानको लागि चाहिने नै दिएन। अनि फर्स्ट हाफ हेर्दा त obviously oh my god, El Clasico भनेको चाहिँ यो हुनुपर्छ, यो लेभलको एल क्लासिको भएन भने के एल क्लासिको भन्ने टाइपको भाइब्स दिएको थियो। अभियसली सेकेन्ड हाफमा जस्ट एक गोल देख्न पायौँ, त्यही गोलले नै विन गरायो होइन। नत्र भन्ने हो भने फर्स्ट हाफ जुन सुरुवातीदेखिको पर्फर्मेन्स वाइजको कुरा गर्नुहुन्छ भने हामीलाई 30-35 मिनट त हामी एकदमै स्ट्रगल गऱ्यौँ, जुन निकै नै मोमेन्टम हाम्रो हातमा नै थिएन। त्यसपछि लिएर सेटब्याक गरिरहेका थियौँ, त्यसपछि लिएर बार्सेलोनाले ब्याक टु ब्याक आफ्नो कन्ट्रोल लगिरहेको थियो, बल पोजिसन लगिरहेको थियो, हामीलाई दबाएको थियो, दबाएको थियो। त्यो लाग्दाखेरि केही नभए नि बार्साले 1-2 गोलको लिड त फर्स्ट हाफमा लिन्छ होला भनेर हामीले सोचिरहेका थियौँ, कल्पना गरिरहेका थियौँ। र त्यति गर्दै गर्दाखेरि हाम्रो एउटा रोड्रिगोले यति राम्रो चान्स पाएको थियो, एउटा भिनिसियसले चान्स पाएको थियो जसलाई कन्भर्ट गर्न सकेनन्। अनि त्यसपछि लिएर रफिनियाले पनि उता बार्साको साइडबाट मिस्टेक गरेका थिए, त्यो भएर चाहिँ एकदमै क्रुसियल मिनट लगभग 35-36 मिनटसम्म जाँदासम्म चाहिँ गोललेस भएको म्याच थियो। अनि त्यसपछि लिएर क्विकली रफिनियाले जुन तरिकाको फर्स्ट हाफमा फर्स्ट चान्स मिस गरेका थिए, त्यही चान्सेस त्यही एङ्गलबाट जुन तरिकाले लिएका थिए त्यही तरिकाले लिएर उनले त्यहाँबाट फिनिस गर्छन् र जुन चाहिँ बार्सेलोनाले लिड लिन्छ। त्यो लिड लगिसकेपछि हामी रियल म्याड्रिड फ्यानहरूलाई त होपलेस भइसकेको थियो, किनभने त्योभन्दा पहिलो म्याच हाम्रो कन्ट्रोलमै थिएन, हाम्रो बसमै थिएन, न त मिडफिल्डले बल होल्ड गर्न सकिरहेको थियो, न त मिडफिल्डले कन्ट्रोल गरेर अगाडिहरू अथवा सेन्टर फरवार्डमा
क्यारी गर्न सकेको थियो, न त डिफेन्सले राम्रो तरिकाले प्रोपर गर्न सकेको थियो। सबै चाहिँ एकदमै सेटब्याक भएर एकदमै जुन पाएका चान्स भएपछि मात्र काउन्टर हान्ने टाइपको चाहिँ गेम खेलिरहेको थियो र त्यो हिसाबले गर्दा हामीलाई मुस्किल रहेको थियो। र त्यतिखेर नै जुन भिनिसियस जुनियर जुन बार्सिलोनाको अगेन्स्टमा खेल्दाखेरि उसलाई के हुन्छ थाहा छैन। तपाईँ आफै नै सोच्नुहोस्, 19-19वटा म्याच उसको गोल लेस गइरहेको छ। अनि त्यसपछि लिएर अर्को भनेको बार्सिलोना आफै 5-5वटा म्याचमा क्लिन सिट खाँदै आइरहेको छ। अनि जोन गार्सिया जस्तो गोलकिपर छ जो कालीमाता बन्दै आइरहेको छ र त्यसको अगेन्स्टमा गएर त्यो हुन्छ नि मिड फिल्डबाट बल लिएर कुन्डे 3-4वटा डिफेन्सलाई कट अफ गरेर त्यो फिनिसिङ हानिदिन्छ। त्यो गोल पछि ओ my God, त्यो एल क्लासिकोको रौनकै फरक भइसकेको थियो क्या। अनि त्यसपछि लिएर 1-1 को बराबरी हुन्छ। त्यसपछि क्विकली रिस्पोन्ड गरिहाल्छन् जुन त्यो पेड्रीको म्याजिक है, त्यो गोलमा टोटल्ली पेड्रीको म्याजिक छ होइन। Obviously as a rival fan I respect a lot Pedri क्या, because Pedri I don't know होइन, यति गेम टेम्पो गर्छ, इन्भिजिबल तरिकाले खेल्छ। हिजोको म्याचमा पनि त्यो गोल, सेकेन्ड गोल त्यो लेवाले फिनिस गर्यो, वा finish was too much crazy. तर त्यो जुन लेवाले फिनिस गर्नुभन्दा पहिलाको जुन तरिकाको एकदमै त्यो पास फालेको छ नि एकदमै क्या, यस्तो कटअप हुने गरी पास फाल्यो नि जुन कुरै छोडिदिनुहोस् क्या, त्यो पास लिएर गोल गर्छ। फेरि 2-1 को कहानी हुन्छ। अब त फेरि एक गोलको लिड लिने भयो भनेर हामीले सोचेका थियौँ, त्यो नभन्दै पुनः रियल म्याड्रिडले रिस्पोन्ड गर्छ र 2-2 को बराबरी हुन्छ र फर्स्ट हाफ 50-50 हुन्छ। र first half obviously Barcelona fan, Real Madrid fan सबैलाई एकदमै क्रुसियल भइसकेको थियो कि अब चाहिँ के हुन्छ थाहा छैन, एकदमै 50-50 को माहौल थियो। किलियन एम्बापे छिरेको छैन भने रियल म्याड्रिडको फ्यानलाई भाइब्स थियो, तर बार्साको फ्यानलाई किन फिल थियो भनेपछि हाम्रो गेम प्ले राम्रो छ रियल म्याड्रिड भन्दा भनेर उनीहरूलाई एउटा भाइब्स थियो। त्यो हिसाबले गर्दा पनि एकदमै 50-50 को माहौल थियो। अनि सेकेन्ड हाफ जान्छ, सेकेन्ड हाफको जुन तरिकाको 15 मिनट जति जुन 45देखि तपाईँले 60-70 मिनटसम्म हेर्नुहुन्छ भने रियल म्याड्रिडको मोमेन्टम एकदमै बेस्ट छ। त्यो मोमेन्टम पछि त्यसपछि जब रफिनियाले जो रियल म्याड्रिडको लागि ब्याक टु ब्याक नाइटमेयर बन्दै आइरहेका छन् र पुनः पनि हिजोको म्याचमा नाइटमेयर हुन्छन् र त्यसपछि लिड लिन्छ। त्यो लिड लगिसकेपछि जुन जाबी अलोन्सोले निर्णय गर्छन् नि, हो त्यो चाहिँ एकदमै हिलेरियस छ, जुन कुरा चाहिँ एकदमै नराम्रो छ क्या। तपाईँको टिम 3-2 एक गोलले डाउन छ, तपाईँले न त प्रेसिङ गर्न पठाउनु भएको छ, पुरै प्लेयरलाई सेटब्याक गराउनु भएको छ र ब्याक टु ब्याक अपोनेन्टबाट पुनः काउन्टर खाइराख्नु भएको छ भनेपछि त्यो जतिको डिसग्रेस के होला। यसै पनि तपाईँको डिफेन्स गुलिरहेको छ, मैले अघि भने जस्तै मिडफिल्डले राम्रोसँग कन्ट्रोल गरिरहेको छैन, बल क्यारी गर्न सकिरहेको छैन। अनि त्यस्तो अवस्थामा पुरै प्लेयरलाई सेटब्याक गराएर तपाईँ डिफेन्स खेलिराख्नु भएको छ अनि पाएको चान्सलाई कन्भर्ट गरौँला भनेर सोचिराख्नु भएको छ। अनि त्यस्तो अवस्थाले के हुन्छ? अनि त्योभन्दा पनि सबैभन्दा ठुलो डिसग्रेस फिल के हो थाहा छ? जाबी अलोन्सोको प्लेयर रोटेसनको पार्ट मलाई कहिले पनि मन पर्दैन, त्यो प्लेयर चोइस पनि कहिले पनि मन पर्दैन क्या, जुन कुरा मैले बारम्बार भन्दै आइरहेको छु। हिजोको म्याचमा पनि अभियसली भालभर्दे इन्जोर्डको कुराले गर्दा आफै जान्छु भनेको थियो, भालभर्देलाई सब गर्यो ठिक छ, अनि त्यसपछि लिएर डिन हाउसेनलाई सब गर्यो ठिक छ, तर why Vinicius junior, जुन भिनिसियस जुनियर 90 मिनटसम्म खेल्न सक्दैन, खेल्छ उसले। हामीले हिजोको म्याचमा जलुवा कसैको देखेका थियौँ भने त्यो भिनिसियस जुनियरको त्यो हुन्छ नि छुट्टै औरा ल्याएर आएको थियो क्या, लाइक हुन्छ नि उसले यति धेरै चान्सेस बनाएको थियो जुन कुरै छ नि। र कुन्डे जुन फर्स्ट गोल नखाँदासम्म कुन्डेले उसलाई रोकिरहेको थियो, तर जब फर्स्ट गोल उसले हानिसकेपछि कुन्डे पनि मजाले ओपन अप गरिरहेको, मजाले बिट गरिरहेको थियो क्या भिनिसियस। लास्ट मिनटसम्म उसले खेल्न सक्थ्यो क्या। अनि त्यो भिनिसियस जुनियरको सब्सटिच्युट चाहिँ मलाई पटक्कै चित्त बुझेन। अनि त्यसपछि कामाभिङ्गा तपाईँको केही नभने पनि तपाईँ 60 मिनटतिर चाहिँ सबअप गर्नुपर्ने प्लेयर हो क्या। ऊ कामाभिङ्गा हिजोको म्याचमा यति नराम्रो खेलेको थियो जुन कुरै छोडिदिनुहोस् क्या, त्यो सब्सटिच्युट भयो। यस्ता सब्सटिच्युटमा पनि एकदमै ब्लन्डर मिस्टेक गरे जुन कुराले गर्दा चाहिँ अति नै नराम्रो लाग्यो। अनि त्यसपछि हिजोको इन्डिभिजुअल पर्फर्मेन्स वाइजको कुरा गर्नुपर्दा अभियसली हाम्रो कर्तुवाले पनि दुई चारवटा सेभ त डेन्जर गरेको हो, बट हिजो हाम्रो लागि कर्तुवाको लागि पनि त्यति राम्रो दिन बन्न सकेन। त्यस्तै गरी अर्कोतर्फ गोलकिपरकै कुरा गर्ने जोन गार्सियाको लागि अति क्रेजी बन्न पुग्यो। र त्यसपछि बार्सेलोनाको डिफेन्सको कुरा गर्ने भने पनि रियल म्याड्रिडको कुनै कुनै समयमा यस्तो क्रेजी काउन्टर आइरहेको थियो जसलाई चाहिँ म्यानेज गरेकै नै हो, बट डिफेन्सिभली कता न कता बार्सा पनि खुलिरहेको थियो बारम्बार। अनि त्यसपछि मिडफिल्डको कुरा गर्ने फ्रेङ्की डियोङ र पेड्री एकदमै एकदमै एक्सेप्सनल रहे। अझ पेड्रीको कुरा गर्ने भने त मैले अघि भनिहालेँ इन्भिजिबल तरिकाले बबाल तरिकाले खेले। र सबैभन्दा ठुलो भनेको रफिनिया म्यान, मैले यो म्याचभन्दा पहिला भिडियोमा पनि भनेको थिएँ, हामीलाई राइट फ्ल्याङ्कभन्दा पनि लेफ्ट फ्ल्याङ्कमा जुन बाल्दे र रफिनिया र पेड्रीको कम्बिनेसनले गर्दा हामीलाई निकै हाबी हुनेछ भन्दै थिएँ। नभन्दै हिजोको म्याचमा रफिनिया हाम्रो लागि नाइटमेयर बन्न पुग्यो। अनि त्यसपछि उनीहरूको सब्सटिच्युटबाट आएको बाट ओल्मो सोल्मोबाट पनि केही रूपमा क्रेजी भयो, त्यसपछि लेवान्डोस्कीको लागि पनि क्रेजी रह्यो। र हाम्रो साइडबाट गोन्जालो गार्सियाले एक गोल एक एसिस्ट गरे भने भिनिसियस जुनियरको एउटा गोल आयो, क्रेजी थियो। र त्यसपछि अन्य प्लेयरले हिजोको म्याचमा हाम्रो लागि हगै भन्दा फरक नपर्ला। अनि Kylian Mbappe obviously injury prone भएर आएका थिए, इन्जेक्सन लाएर खेलिरहेका थिए, एकदमै प्रेसर भएर आएका हुन् भन्ने भयो र किलियन एम्बापेको लागि त्यति बेटर रहन सकेन। त्यसपछि आर्दा गुलर पनि सब्सटिच्युट भएर आएका थिए। त्यसपछि हाम्रो भालभर्दे एकदमै डिस्कम्फर्ट देखिरहेको छन्। अब यसको के हो त्यो कुरा चाहिँ फुल रिपोर्ट आयो भने म भनिहालौँला। त्यसै डेभिड अलाबाले पनि टाइम पाएका थिए। र once again we loss against Barcelona and this is the shameful. Obviously as a rival fan भएर सेम्फुल त भइहालिन्छ, तर पनि बार्सेलोना जुन पुरानो झल्को दिँदैछ र यो पटक अझै कम्प्याक्ट हुनको लागि जाओ क्यान्सेलो आयो भने डिफेन्सिभली समस्या जुन देखिरहेको छ ब्याक टु ब्याक, अभियसली भनिहालेँ नि जुन 5 म्याचमा त्यो क्लिन सिट हुनुको एउटा गोलकिपरको हात थियो तर डिफेन्सको त्यहाँ हात थिएन, डिफेन्स खुल्दैन, डिफेन्स टोटल्ली बलियो भएको छ भन्ने छैन, जुन कुरा हिजोको म्याचमा पनि तपाईँले देख्नुभएको होला। र जुन क्यान्सेलो आइसकेपछि जहाँसम्म लाग्छ कुन्डे चाहिँ सेन्टर ब्याकतिर झार्न सक्छ, त्यो हिसाबले गर्दा अब डिफेन्सिभ प्रब्लम पनि सोल्युसन हुन्छ जस्तो लाग्छ। र once again Barcelona fan, Barcelona सबैलाई धेरै धेरै बधाई छ। म्याचमा ब्यान्टर यस्तो त भइहाल्छ, रमाइलो किस्सा हुन्छ, म्याचभन्दा अगाडि यतिको भएन भने नि मजा भने आउँदैन। यस्तै भिडियो ल्याएर फेरि आउने नै छु। आजलाई बाई बाई, thank you.